र आजको यस पार्टी प्रवेश कार्यक्रम भइराखेको छ। यस कार्यक्रममा आफ्नो छोटो संक्षिप्त भनाइ राखिदिनु हुनको लागि म लाल कान्छा तामाङ समानुपातिक तर्फको उम्मेद्वार लाल कान्छा तामाङलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रममा उपस्थित हाम्रो पार्टीको तर्फबाट प्रत्याशी उम्मेद्वार एवं युवा सांसद माधव सापकोटा सुबोधज्यू, बागमती प्रदेश सभाका मान्य सांसद सरल सहयात्रीज्यू, यसै दुरमथलीका समाजसेवी श्याम शेर्पाज्यू लगायत यहाँ उपस्थित भइरहनुभएका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो तर्फबाट न्यानो अभिवादन टासिदेले लासो। मैले यहाँ धेरै कुराहरू बोलिराख्नु पर्दैन, किनभने तपाईँहरू आफैले निर्णय गरिसक्नु भएको छ। मैले मात्रै मेरो परिचय दिन खोजेको मात्रै हो। यहाँहरूले यहाँहरूको पवित्र आत्माले निर्णय गरिसक्नु भएको छ कि फागुन 21 गतिको निर्वाचनमा माधव सापकोटा सुबोधलाई अत्याधिक बहुमतले जिताउने यहाँहरूले यहाँहरूको पवित्र आत्माले निर्णय गरि नै सक्नुभएको छ। अब त्यो निर्णयलाई फागुन 21 गते मतपेटिकामा कार्यान्वयन गर्न मात्र बाँकी छ। हामी लगभग सबै पार्टीहरूलाई, सबै उम्मेद्वारहरूलाई उछिनेर हामी धेरै नै अगाडि पुगिसकेको छ। त्यसकारण अब मात्रै हामीले हाम्रो मतलाई सदुपयोग गर्ने उसमा हामी छौँ। त्यसो हुँदाखेरि उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँहरूलाई भन्न खोजेको कुरा के हो भने अत्यन्तै अत्यन्तै एकदम सचेत भएर आफ्नो मतलाई सदुपयोग गर्नुहोला। यहाँ चुनाव चिन्ह फेरिएको छ। हिजो हँसी हतौडा थियो भने आज तारा चिन्ह भएको छ। समय परिस्थितिले, विशेष परिस्थितिले गर्दाखेरि हाम्रो पार्टीको नाम पनि नेपाली कम्युनिस्ट पार्टी भएको छ भने चुनाव चिन्ह तारा भएको छ। त्यो तारा चिन्हलाई यहाँहरूले नबिर्सिकन माधव सापकोटा सुबोधलाई अत्याधिक बहुमतले जिताउनको निम्ति फागुन 21 गते यहाँको आत्मनिर्णय त्यहाँ मतपेटिकामा कार्यान्वयन गर्नुहुनेछ। मैले अन्तमा यहाँहरूलाई म समानुपातिक तर्फको उम्मेद्वार भएको हैसियतले यहाँहरूले समानुपातिक तर्फको भोट पनि यहाँहरूले नबिर्सिकन दिनुहोला, किनभने हाम्रो पार्टी, हाम्रो महान एवं गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीलाई यो देशको एक नम्बरको पार्टी बनाउनु छ। फेरि पनि एक नम्बरको पार्टी बनाएर यो देशको गरिबहरूको आवाजलाई, गाउँ गाउँका दूर दराजका जनताहरूको आवाजलाई त्यहाँ बुलन्द गर्नु छ। र हामीले विकास निर्माणको दृष्टिले, जनताहरूको आवाजलाई बुलन्द गर्ने दृष्टिले हेर्दाखेरि माधव सापकोटा सुबोधले योभन्दा अगाडिको संसदमा आफ्नो पहिचान दिइसक्नु भएको छ कि दलित, जनजाति, महिला, पिछडिएका वर्ग क्षेत्रका जनताहरूको आवाजलाई एउटा बुलन्द गर्ने उहाँले आफ्नो पहिचान र आफ्नो युवा सांसदको पहिचान उहाँले दिइसक्नु भएको छ। त्यसो हुँदाखेरि मैले यहाँ धेरै कुराहरू राखिराख्नु पर्दैन। यहाँहरूलाई मात्र मैले अन्तमा के भने भन्दाखेरि यहाँहरूको मत अत्यन्तै नबिग्रिकन, नबिगारिकन सदुपयोग गर्नुहुनेछ र तारा चिन्हमा भोट दिनुहुनेछ र माग्नुहुनेछ र अत्याधिक बहुमतले हाम्रो पार्टीलाई, हाम्रो उम्मेद्वारलाई जिताउनुहुनेछ भन्ने छोटो मन्तव्य राख्दै मैले यहीँ अन्त गर्न चाहे। हस्त अभिवादन टसिदेले लासो फ्याफुल्ला।
धन्यवाद लाल कान्छा तामाङलाई। यसै गरी हाम्रो फागुन 21 गते हुन लागेको निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वार नेपाली कम्युनिस्ट पार्टी तारा चिन्हको प्रत्यक्षतर्फको उम्मेद्वार माधव सापकोटा सुबोधलाई आफ्नो भनाइहरू राख्दै पार्टी प्रवेश गर्नुभएका साथीहरूलाई
बस्नु हो त्यो चेयर ल्याएर बस, चेयर ल्याएर बस, चेयर ल्याएर बस। हेर्ने फेरि यता लिएर आइज, यता लिएर आइज।
बधाई तथा शुभकामना दिन हुन पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद भीमप्रसाद पराजुली र दीप कमरेडलाई। बागमती प्रदेश सभाका सदस्य माननीय सरल सहयात्री पौडेलज्यू, समानुपातिक तर्फका उम्मेद्वार लाल कान्छा तामाङ कमरेड अरुण लगायत सबै नेता कमरेडहरू र दुरुमथलीवासी सबै आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा नमस्कार, अभिवादन, टासी देले लासो फ्याफुल्ला। सबभन्दा पहिले 2074 को स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट वडा सदस्यमा निर्वाचित हाम्रो दिदी सहित तपाईहरु झन्डै 40 जना महत्त्वपूर्ण साथीहरू, कमरेडहरूले पुरानो पार्टी परित्याग गरेर नेपाली कम्युनिस्ट पार्टीमा ऐक्यबद्धता जनाउँदै यसमा समाहित हुने निर्णय गर्नुभएको छ। यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु र तपाईहरु सबैलाई एकपटक जोरदार तालीद्वारा उहाँहरूलाई स्वागत अभिनन्दन गर्न अनुरोध गर्दछु। तपाईहरुले विगतमा काङ्ग्रेस एमाले लगायतका पार्टीमा रहेर जे योगदान गर्नुभयो त्यसको समेत कडी जोडेर नेपाली कम्युनिस्ट पार्टीले सम्मान गर्नेछ। तपाईहरुले सिफारिस गर्नुभएका विकास निर्माण र सामाजिक हिसाबले तपाईहरुले भन्नुभएका कुराहरू नेपाली कम्युनिस्ट पार्टीले सुनेर काम गर्नेछ। म यो कुरा समेत तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। अब आज मतदाता भेटघाट कार्यक्रम हो, लामो अहिले भाषण गर्नुपर्ने केही छैन। तपाईहरु आफैले सक्रियताका पूर्वक यहाँ विषयहरू राखिसक्नुभयो। तेक्वान्दोबाट राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरेका हाम्रा गुरु श्याम शेर्पाले अघि नै आफ्ना कुरा राखिसक्नुभयो। श्याम गुरुले यो गाउँको बारेमा के गरेको के भएको राखिसक्नुभयो, यो निर्वाचनमा हामी कसरी जाने भनेर पनि राखिसक्नुभयो। अहिले पछिल्लो चरण नोर्बु दाई कता हुनुहुन्छ, नोर्बु दाईले समेत निर्णय गरेर केही अगाडि हामी काठमाडौँमा एउटा राजनीतिक कार्यक्रमै गरेका थियौँ। कमरेड प्रचण्डको निवासमै पुगेर एउटा भव्य पार्टी प्रवेशको कार्यक्रम भएको थियो एक वर्ष जति अगाडि। तपाईहरु सबैले अहिले दुरुमथलीले एकताबद्ध भएर जाने जे निर्णय गर्नुभएको छ, यसले हामीलाई उत्साहित बनाएको छ, यसले हामीलाई खुसी तुल्याएको छ। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। अब बाँकी रहेको कुरा श्याम गुरुले हामीलाई भनेर कहिलेकाहीँ बजेट धेर पर्दा नि झोक चल्ने हुन्छ है गुरुलाई होस छैन। कुरा के भयो भने गुरुले एउटै शीर्षकमा 50-60 लाख रुपियाँ राखिदिन पर्यो भनेको, अनि हामीले यही चौरमा आएर, यही चौरमा यसै गरी आएर त्यति बेला तत्कालीन भौतिक मन्त्री हुनुहुन्थ्यो युवराज दुलालजी, उहाँ सरल सहयात्री मान्ने, अमृता नेपाल मान्ने, हामी सबै आएर यहाँ यस्तै गरी भोज गरेर राम्रो उत्साहको कार्यक्रम गरेर गएका थियौँ। अब यत्रो उत्साह गरेर गाउँलेले आएर भनेको छ, गुरुले भनेको छ, नर्मदाहरूको कुरा थियो, यो गर्नुभयो भने यही मिलेर जान्छौँ भनेर, नभएपछि त्यो छुट्यो भने त बर्बाद हुन्छ भनेर सरल सहयात्री मान्यज्यूले आफ्नो लेटर प्याडमा लेखेर दिनुभयो, चौताराको पूर्वाधार कार्यालयबाट लेखी पठाउनु भयो। त्यसपछि उता युवराज दुलालजीले पनि उहाँ यहाँ आएर उहाँले बोलेको म हाल्छु भनेर छुट्ला भनेर उहाँले गर्नुभयो। गर्दा तिनतिरबाट लेखेको, तिनतिरबाटै एउटामा 12 लाख, अरूमा 10-10 लाख पर्यो। अनि तिनतिरबाट पर्दा यो होइन ठुलो बजेट पर्छ भनेको, थोरै पर्यो यो होइन भन्ने बिचमा कन्फ्युजन भयो। यहाँ गुरु पनि रिसाउने, हामी पनि रिसाउने भयो। एकपल्ट हेर्नुहोस्, हामी पैसा हालेको झन् तिनतिरबाट पर्यो, बेसकेरी पर्यो, ठिकै त भयो भनेर हामी खुसी हुने, गुरु भन्ने होइन यो कहाँ हुन्छ, मिल्दै मिलेन भन्ने, अनि अरू अरू पार्टीले हामीले हाल्दै हो भनेर ठग्ने, यस्तो परेर बिचमा अलिअलि हाम्रो के हो के हो जस्तो भएको थियो। फेरि हामीले यो कसरी कसरी भएको भनेर सबै समीक्षा गरेपछि यो चाहिँ मैले अहिले भने नि, सरल सहयात्री मान्यज्यूले उहाँको लेटर प्याडमा लेखेर एउटा दिनुभयो, चौताराको पूर्वाधार कार्यालयबाट सिफारिस गर्न एउटा लाइयो, युवराज दुलालजीले आएर यही चौरमा भाषण गरेको, उहाँ भौतिक मन्त्री हुनुहुन्थ्यो त्यसबेला, तिनतिरबाट पर्यो, एउटा शीर्षकमा 12, दुईटा शीर्षकमा 10-10 भन्दा 32 लाख रुपियाँ गुम्बामा पैसा परेको, अझै सम्पन्न हुन बाँकी छ। त्यसबेला तपाईँहरूले भनेको यहाँ केही गोरेटो बाटोहरूलाई ढलान गर्ने अरू केही कुराहरू तपाईँहरूले राख्नु भएको छ, खानेपानीका केही पाइपहरू, त्यो कुरा श्याम गुरुले भनि नै सक्नुभयो, हामी कोअर्डिनेसन गरेर गरौँला भनेर। त्योभन्दा ठुलो कुरा यहाँ चाहिँ तल बारबिसेबाट दुरुम मतलब दोलङ्सासम्मको बाटो पिच हुनपर्छ भनेर तपाईँहरूले भनेको। र यहाँ मास्तिरको भेगमा चाहिँ सधैँ कुरा कस्तो हो भने पैसा नपर्ने पनि होइन, खालि तलतिर त्यो परको डाँडाबाट तलतिरै पैसा सकिने, माथितिर आउँदै नआउने भन्ने तपाईँहरूको गुनासो छ। त्यसो भएपछि अहिले के छ भने सुनकोसीबाट बाहुनगाउँको वरिपरिसम्म एउटा प्याकेज छ, बाहुन गाउँबाट तल बगरसम्म, बुधेपा बगरसम्म आउने एउटा शीर्षक छ, त्यो कालिन्चोकसम्म उता जान्छ। उतापट्टि खादाल खोलाबाट घरती गाउँ हुँदै पलातीसम्मको अर्को बाटो छ, त्यो पनि यहाँ युवराजी हामी आएर हेरेर गएपछि युवराजीले नै त्यहाँ राखिदिएपछि त्यो बनेको छ। र अहिले खालि तल मात्रै बजेट सकियो भन्ने तपाईँहरूको गुनासो भएपछि हामीले अहिले सालघारीबाट कथली हुँदै यहाँ मतलब दुरुमथली निकालेर दोलम्सासम्म जाने गरिकन यो बाटोलाई अहिले 30 करोडको बजेट परेर ठेका लाएर अब काम हुने चरणमा छ। गएको निर्वाचनमा पनि तपाईँले यो कुरा प्राथमिकताका साथ उठाउनु भएको थियो। यसो भयो भने यसले यो क्षेत्रका लागि एउटा महत्त्वपूर्ण फड्को हुन्छ। तपाईँले अघिल्लो निर्वाचनमा हामीलाई भनेको पनि यो सबभन्दा महत्त्वपूर्ण कुरा थियो। अब यो कार्यान्वयनमा गएको छ, बिस्तारै परिणाम आउने चरणमा छ। मैले यो कुरा तपाईँहरूलाई निवेदन गरेँ। अब बाँकी दुःख के छ यहाँ भने बाँदर, बँदेल, दुम्सी लगायत जङ्गली जनावरले असाध्यै धेरै दुःख दिएको छ। यहाँ गौरीशङ्कर संरक्षण क्षेत्र छ। अब यहाँ केही हेर्न नहुने छ। जम्मै ठिटा युवाहरू जति गाउँमा सहरमा छ, यहाँ बुढाबुढी मात्रै तपाईँहरू हुनुहुन्छ। अलिअलि दुःख गरेर लगाएको अन्नबाली बाँदर, बँदेल, दुम्सीले खाएर हैरान पारिदिन्छ। यसलाई नियन्त्रण गर्नुपर्नेछ। अघिल्लो पटक संसदमा मैले धेरै पटक यो कुरा उठाएँ, तपाईँहरू सबैलाई थाहा छ। हाम्रो विजय लामाजी कता हुनुहुन्छ? विजयजी एकचोटि उठिदिनु त। ल विजयजी हात उठाइदिनु एकचोटि माथि। ल बस्नु। हाम्रो विजयजी उहाँ जङ्गलमा गएर आउने बेला भालुको फेला परेर भालुसँग कुस्ती खेलेर बाँचेको मान्छे उहाँ। 4 बलदाङ खेल्नुभयो, पछि लास्टमा भिरमा परेपछि उहाँ रुखमा अल्झिनुभयो, भालु पल्टेर तलतिर गएर बल्ल यो संयोगले उम्केको हो विजयजी। हामी उहाँलाई अस्पतालमा भेट्न गयौँ, नोर्बुदा कहाँ हुनुहुन्छ, उहाँले हामीलाई खबर गर्नुभयो। अलिअलि हामीले चन्दा उठाएर हालेर उपचार गऱ्यौँ। र मैले संसदमा यो कुरा पनि गम्भीरतापूर्वक उठाएको थिएँ। र अहिले यहाँभन्दा अगाडि कानुन कस्तो थियो भने जङ्गली जनावरले हमला गर्यो भने र त्यसलाई हामीलाई त्यसले झम्टिन आएर मार्न आयो भने र हामीले त्यसलाई ढुङ्गा हानेर मार्यो भने हामीलाई मुद्दा लाग्थ्यो पहिला। तपाईँहरू सबैलाई थाहा छ, मुद्दा लाग्थ्यो। हामी सब धेरै सांसदहरूले संसदमा कुरा उठाएर के भन्यो भने उसले हाम्रो ज्यान पनि लिने, हाम्रो बाली नाली नि खाने, अनि त्यो मर्यो भने हामीलाई मुद्दा पनि लाग्ने, यो त राज्यले विभेद गर्यो, जनतालाई त अपराध गर्यो, यो हटाउनु पर्यो भनेर मैले संसदमा धेरैचोटि कुरा उठाएर पछि अहिले के भएको छ भने हाम्रो बाली नाली खान आएर यो जङ्गली जनावरलाई तपाईँहरूले झटारोले हान्नुभयो, ढुङ्गाले हान्नुभयो र मर्यो भने मुद्दा लाग्दैन। अहिले यदि मान्छेलाई हमला गरेर घाइते भयो भने त्यसको उपचार खर्च सरकारले बिहोर्नुपर्छ, त्यो नियम बनायो हामीले। सांसदले गर्ने काम त्यो। र विजयजीको यसपालि अस्पतालमा भर्ना हुँदा लागेको खर्च हामीले सरकारी कार्यालयलाई भनेर सबै गरेर उहाँको उपचार खर्च हामीले भराउने काम गर्यौँ। त्यसैले मैले यो कुरा किन राखेको हो भने तपाईँहरूका यस्तै यस्तै कुराहरू तपाईँहरूले हामीलाई भन्नुभयो र मलाई भन्नुभयो। अघिल्लो पटक मैले गएर संसदमा कुरा उठाएँ, कानुन परिवर्तन गर्न भूमिका खेलेँ। कमसेकम अझै यो बाँदर बँदेल तुम्सी कसरी लखेट्ने टेन्सन त बाँकी छ, तनाव बाँकी छ, त्यो छलफल गरौँला। तर हमला गरेर घाइते बनायो भने उपचार खर्च आउने, मर्यो भने चाहिँ त्यसलाई मुद्दा नलाग्ने भन्ने तहको चाहिँ हामीले बनायौँ, कानुनमा सुधार भयो। त्यसैले भोलिका दिनमा पनि तपाईँहरू अहिले म उम्मेदवारका रूपमा आएको छु, तपाईँहरूले यसै गरी यहाँबाट भोट दिएर पठाएर प्रतिनिधि सभा पठाउनु भयो भने जनताका पक्षमा जनपक्षीय कानुन बनाउने, संसदमा भूमिका खेल्ने र स्थानीय तहमा विकास निर्माणका लागि म सक्रियताका पूर्वक भूमिका निर्वाह गर्छु। त्यसैले अहिले लामो भाषण नगरिकन तपाईँहरू सबैलाई अघिल्लो पटक तपाईँहरूले हाँसुमा भोट हाल्नु भएको थियो, योपालि हाँसु छैन, अहिले तारा भएको छ। सबैलाई दाजुभाइ दिदीबहिनीहरूलाई हाँसु होइन तारा हो। अघिल्लो पटक मेरो चिन्ह हाँसु थियो, हामी माथिल्लो सडकको चौरमा कार्यक्रम गरेका थियौँ। अहिले हाँसु होइन तारा छ। तारा चिन्हमा फागुन 21 गते भोट दिएर तपाईँहरूले पठाउनुहोस्। म तपाईँहरूको सेवक बनेर तपाईँहरूका सबै कामहरूको संयोजन गरेर सबै काममा दक्षचित्त भएर लाग्छु, यही प्रतिबद्धता छ। र अन्तिममा यहाँ हाम्रो दुरुमथलीबाट केही भाइ बहिनीहरू तातो पानी घुम्न जानुभएको थियो गाडी लिएर। तातो पानीमा बोलेरो गाडी दुर्घटनामा परेर हाम्रो भाइ सुजन तामाङको निधन भयो। हामी सबैलाई दुःख छ। म भाइ सुजन तामाङका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
तपाई हामी सबैको तर्फबाट उहाँ सबै परिवारजन र तपाईँ जम्मै जो हामी दुःखमा शोकमा रह्यौँ सबैलाई समवेदना व्यक्त गर्न चाहन्छु। म त्यो कुरा थाहा पाउने बित्तिकै खाडीचौर अस्पतालमा गएर सबै घाइतेहरूलाई भेटेँ, सबैको उपचार निशुल्क गराउनका लागि भूमिका निर्वाह गरे। तपाईँहरू सबैलाई थाहा छ, म घाइतेहरू अझै पुरै स्वास्थ्य लाभ भइसक्नु भएको छैन, सबै घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दै सबै तुरुमथली आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, अब 6 दिन हो तर आजको आधा दिन गइ नै सक्यो। अबको 5 दिन तपाईँहरू सक्रियताका पूर्वक लागेर तारा चिन्हमा भोट दिएर पठाउनुहोस्। बाँकी कुरा हामी तपाईँहरूको विकास निर्माण र सेवामा लाग्नेछौँ भन्ने कुरा राख्दै अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। टसीदेले फ्याफुलजी।
धन्यवाद। उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू र स्थानीय समस्या र स्थानीय रूपमा यहाँको युवाहरू, यहाँको अगुवाहरूले राख्नुभएको कुराहरूलाई उहाँले आफ्नो कुरा राख्नुभएको छ। हामी घर दैलो कार्यक्रममा छौँ। आज यसै गरी हामी अझै पनि चार पाँचवटा, पाँच छवटा कार्यक्रम गर्ने उद्देश्य छ र तयारी भइराखेको छ। त्यसकारण तपाईँहरूसँग बसेर लामो कुरा निर्वाचनभन्दा पछाडि, निर्वाचन जितेर आइसकेपछि यही चौरमा तपाईँहरू सबैलाई जम्मा गरेर तपाईँहरूको सुझावको लागि पनि हामी एकचोटि यहीँ आउनेछौँ। त्यतिखेर अलिक बढी बसेर कुराकानी हजुरहरूसँग गरौँला। आज सम्पूर्ण साथीहरूलाई गाडीमा गएर बस्दिनको लागि अनुरोध गर्दै अब हामी अगाडि बढ्ने प्रतिबद्धता जान चाहन्छौँ र तपाईँहरूसँग पछि भेट्ने प्रतिबद्धता गर्दै हजुरहरू बिस्तारै खाना खाजा खाएर अगाडि घर गइदिनु होला भन्दै हामी यहाँहरूबाट बिदा पनि हुन चाहन्छौँ। हस्त नमस्कार।
ल सबैलाई टसिदेले।
अब टसिदिले।
होइन, म त भोलि के पर्छ।